Get in the car. Okay.
मुनि तल बगी छ एउटा अगाडि। हो। माथिनिर बाइक पनि छ। गाडी नै हो। त्यो बर टाइपको हो। तर त्यसलाई उसले खिच्यो भने त गाडी त्यसमा त गन त राम्रो हुन्थ्यो फेरि। दुईजना भएर हान्नु। ओए।
Let's go.
Ammo.
Let's go.
जाउँ, जाउँ, म एमो भएन नि त, कति छ एमो? उफ, एउटा गाडी यता कुद्दैछ होला। ल तिमीले हान त, तिमीले हान है, हान धेरै हान, ठिक्क हान न, ठिक्क ट्याक्क मिलाएर हान त, कन्फर्म जाने हिसाबले। यहीँ छ, यता यता यतापट्टि छ। यता छ, यता यता म भएकोमा। अब चाहिँ माऱ्यो यसले हतियार, अब उठाएर चाहिँ सिधा है। त्यो घरभित्र छिरेको छ।
Enemies ahead.
छिरिसक्यो, अब हतियार उठाइसक्यो होला। त्यसलाई घाइते बनाएपछि छोडिदिनु पर्थ्यो क्या तिमीले। गाह्रो हुन्छ नि। यो एउटालाई घाइते बनाइसक्यो। दुईजना घाइते बनाइसक्यो। के को घाइतेमा त्यसो साथी छैन। त्यही त भनेको, त्यहाँ एउटा थियो भनेको मैले अघि नै भनेको त्यो, त्यसलाई घाइते बनाएर छोडिदिइराखेर आएको भए चाहिँ त्यसलाई जित्थ्यो नि त। मेरो हेल्प गइसक्यो।
अब भाग्नु सिवाय के उपाय छ मेरो? भाग्यो अब। अलिकति बुद्धि पुराको। नभई घरमा त्यो अर्कै गाडी हो। मैले अघि भनेको क्या, गाडी कुदाउने पनि त्यस्तै खेदायो खेदायो हेर्छ। मार्न सक्थ्यो तर सबैसँग हतियार हुनुपर्थ्यो क्या। छैन त डिपी त, डिपी देखेको त म उठाइहाल्थेँ नि। डिपी त्यहाँमा पनि छ डिपीको। अँ राम्रो, तर एमो कहाँ छ त? मसँग धेर छैन नि त। त्यही 200 300 वटा भइसक्यो यसको। कहाँ M416 पुगिरहनु। M416 दामी हो भन त, तर एमो छैन क्या। ए 55 कि 52वटा छ नि, फ्याँकिदिएको यता बाटोमा। यहाँनिर रहेछ एमो त भन्नु छैन एक एम हेर त मेरो भाग्य। अँ र मसँग स्कोप भनेको दुईटै मात्रै छ। के गर्नु, टाढो भयो, घन्टा हेरेको हेरेको भयो। यो हेर्ने के मिलेको यो त कसरी। त्यो गाडी रोक्यो थाहा छ? मसँग राम्रो स्कोप छैन, नत्र त त्यो देख हान्दा हुन्थ्यो नि। त्यो ढुङ्गाको बिच बिच रोकेको त्यहाँ तिनीहरूको स्पट होला साथी हो। त्यो भनेको उता यता सबैतिर देखिन्छ। अघि त एउटै थियो स्पट होला, लुट्नु चाहिँ एउटा आएको होला। अब त्यो को आउँछ भनेर ड्रपमा चाहिँ यिनीहरू लुकेर बसेको क्या। तिनीहरू दुईजना त्यत्तिकै हाउडेमा मऱ्यो नि। त्यो माथि घरमा भएको होइन मैले मारेकोले।
अलिक राम्रो स्कोप भएको भएदेखि चाहिँ हानिदिन्थेँ क्या म चारको जति चाहिँ पर्थ्यो। अँ। नै अहिले अब यस्तो पनि भयो नि त। अब के भयो भन्दाखेरि होइन, जति अब गेमहरूको उयो हुँदै गयो नि, यो लेभलहरू बढ्दै गयो क्या, त्यो कारणले गर्दाखेरि हो। अझै छ यार त्यो गाडी त। हो। बाफ्रे। गर्दा त एकछिनै के आउँछ त। आमा। मेरो बस्नुपर्छ क्या हो? यो त मिलिट्री बेसतिर जान्छ क्या हो जोन त? यहीँ छ। अघि तिमीले मारेकोहरू कहाँको, कुन देशको रहेछ?
त्यो मार्दाखेरि त्यसको देखाउँछ नि त लोगो। मैले मार्दाखेरि के देखाएको थियो भनेर के। एकछिन झ्याक्क देखाउँछ दुई चार पाँच सेकेन्ड। एउटा चाहिँ उम्क्यो क्या मेरो पुरा। एक्लै पनि भयो अनि डर त हुने नै भइहाल्यो नि। यत्रो धेरैमा के गर्ने? मेरोमा कति हो, 300-400 नै भइसक्यो एमा। त्योमा। गयो नि पारी नै। लुकाएको नि खास त पड्काइदिन्छ भनेर। तिनीहरू पुलबाट जान्छ होला। छ, टाइम छ। के कट जाने हो? अहिले त सिङ्गल त निकै गाह्रै हुन्छ हौ। सिङ्गल भनेको त कस्तो र त्यो अहिले हामीले खेल्दै गरेकोमा क्या भाइ, कस्तो भने त्यो एन्थेना टाइप, त्यो एन्थेनाहरूलाई पनि गाह्रो पर्दो रहेछ अहिलेमा। तिनीहरूलाई पनि कतिचोटि मारेर देखाएको छु त्यो युट्युबरहरू हुँदैन। सिङ्गल त तिनीहरू पनि थाम्न नसक्ने रहेछ नि त। धेरै जसो चाहिँ कस्तो भने तिनीहरू पनि मरे चाहिँ ब्याकबाट उयो गर्ने क्या, ट्याकल गर्ने क्या। रिभाइभ हुन्छ नि त साथीसँगै हुँदाखेरि। म पनि पुग्नु लाग्यो अब। पारी पुगेपछि त के छ त, हेलकिट छँदैछ दुईवटा तिनवटा, हेल्थ हालेर कुदौँला नि त। जोन पनि छेउै छ फेरि, त्यति टाढो छैन। 100 मिटर समथिङ, 200 मिटर, 280 मिटर जस्तो कुद्नुपर्छ। 280 होइन, 200 मिटर जस्तो कुद्यो भने पुग्छ। तिनवटा छ हेलकिट, यतिले इनफ हुन्छ फाइट खेल्नुलाई। मात्र यति याद गर्नु पऱ्यो कि एनिमीहरूले देखिरहेको चाहिँ नहोस्। पछाडि एउटा जोन र अगाडिदेखि एनिमी बगी भएको हिसाब यहाँ आसपासमा हुनुपर्छ। हो। के हो? बगीमा जाने कि त्यतिकै जाने हौ? त्यतिकै त जाने ठाउँै छैन। धेरै रहेछ त जानुपर्ने त। कति डाँडामा पनि छ देख्यौ गाडी? देखेँ मैले। त्यो कुदिँदैछ दुईजना। तिनजना छ यिनीहरू। एउटा पर उयसतिर जाँदैछ। तिनजना छ क्या यिनीहरू हो। मान्छे म ढिल ढिल भएर जानुपर्छ। यिनीहरू तिनजना छ क्या। कहाँबाट जाने?
राम्रो तरिकाले गतिलो हात परेन नि त। हेर्दैछु। हान्नु जान अगाडि। के भएको? रुखको पछाडि गयो एउटा। यहाँनिर उस्तै अगाडिको चिन्डे डाँडा भन्छ। त्यसलाई गन्ध परिसक्यो नयाँ छ भनेर। ठिक छ त, चारजना हान्यो। पुरा टिम थिएछ नि त, एउटा मात्रै थाहा भएर हानेको। अलिकति कभरमा यस्तो रिच पाएको भएदेखि म यिनीहरूलाई सिधाइदिन्थेँ। ओके, एक्जिट गर। अब यहाँ निस्किने हो।